ल हामी चाहिँ अहिले यहाँ अलैँची बगानमा अलैँची बिरुवा लिनको लागि आएको छौँ।
यहाँ 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 58, 58,
यहाँ भट्टाभट्टी गन्ती हुँदैछ। भोलि चाहिँ अब लगेर यसलाई रोप्ने हो आफ्नो बारीमा, खेतमा। 57, 58 यता छ बिरुवा।
कहाँ लाउन आँट्नु घर?
59,
59,
कता लाउन आँट्नु?
60 तल जुकेमा,
60,
जोकीमा?
जुकेमा।
ए
61, 62, 63, 64, 65, 66, 67,
ल जुकेमा यो बिरुवा भोलि जुकेमा जाँदैछ। यो चाहिँ हाम्रो खास यो ठाउँलाई चाहिँ लेखर्कै भन्छ नि,
लेखर हो।
68, 69।
लेखर्का भनेको यो सानो लेखर्का हो। भोजपुरको अर्को ठुलो लेखर्का चाहिँ उता छ।
यो मसिन बिरुवा म दिन्न।
यो चाहिँ हाम्रो भोजपुर, यो त 9 नम्बरै त हो नि, 9
69, 9 नम्बरै हो।
नौ हो।
नम्बरै हो।
69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82,
ठाउँको यो एरियाको नाम मात्रै लेखर्का हो। खास ठुलो लेखर्का चाहिँ उता ट्याम्के मङमा पर्छ। यहाँबाट लगेर भोलि टक्क तल बेसीमा, यहाँबाट तल देखिँदैन, हाती रुखहरूले छेलिरहेको छ, तल लगेर रोप्ने। 80, 81, 82। तर अग्लोभन्दा त होचो बिरुवा हो नि त रोप्नुपर्ने त खासमा।
82, 83, 84,
होचो चाहिँ लड्दैन नि, सर्छ नि राम्रोसँगले। ल यस्तो छ।
85, 86, 87, 88, 89, 90,
यसलाई चाहिँ अर्को नामले भन्नुपर्दा चाहिँ कालो सुन पनि भनिन्छ, ब्ल्याक गोल्ड। यसको यो ठाउँमा चाहिँ यहाँ फल्छ यसको कालो सुन,
कालो छ नि हो।
91, 92, 93,
कालो सुन यहाँ फल्छ। अहिले चाहिँ यो गोड्ने यहाँ चाहिँ ठुलो झ्याङ्टा छ है। यसमा चाहिँ अब अहिले खासै फल्ने सिजन छैन कि के हो।
95। ऊ तल देखाउँ न, 98, ऊ तल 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 फलेको छ।
ऊ यहाँ ऊ छ नि, यहाँ कतै पातले छल्यो।
98,
यो ब्ल्याक गोल्ड भनेको यस्तो हुन्छ।
99।
धेरै फल्ने ठाउँमा लगेर देखाउनु त हुन्छ हुन्छ।
म यहाँ पनि 5वटा थप्दैछु है भाइ। ल 5वटा यहाँ पनि। ल ऊ यहाँनिर,
कहाँनिर? ऊ त्यहाँनिर?
यहाँ छ उता फालेको।
ए ल, उयो घारी भागतिर
ए ऊ त्यहाँनिर फलेको छ। यो भोलि त अलिकति जान्छ गाँडमा, अलिकति क्या दामी फलेको छ।
यहाँनिर?
अझै अझै अगाडि हौ, त्यता अलिकता दामी दामी फलेको छ।
ओ यहाँ रहेछ नि त। ल हो रहेछ नि यहाँ त। ल यहाँ रहेछ है, पर्फेक्ट झन्। ल यही हो कालो सुन भनेको, यही हो कालो सुन। हेर्न सक्नुहुन्छ यहाँ रहेछ झन् धेरै कालो सुन। आमामामा
यता ओर्सिलोतिर हेर ल।
यो त अलि बाक्लो भएर यस्तो भयो।
धेरै बाक्लो रोप्नु भएछ नि त तपाईँहरूले, धेरै बाक्लो रोप्नु भएछ क्या।
अलिक बाक्लो भएछ,
ल हेर्नुहोस् है, हेर्नुहोस् कालो सुन यहाँ छ झन् धेरै।
बाक्लो हो कि मात्र हो नि त।
यहाँ चाहिँ रहेछ र मजाको। ल
यो बाक्लो गरेर यो तलकामा पुरै फाट्नुपर्छ नि।
यो गुलियो गुलियो हुने बेला भइसक्यो हो।
भएको छैन।
अलिक भएको छैन भाइ, यो भदौमा मात्रै हुन्छ।
ए भदौ असोज हो क्या नि टिप्ने बेला पनि?
होइन होइन, भदौमा हो यो, यतातिर चाहिँ।
ए
उ के अरे हाम्रो बेसी तल बेसीमा चाहिँ साउन अन्तिममै हुन्छ
ए
तिमीहरूकोतिर चाहिँ।
अँ
यहाँ चाहिँ अलिक हुँदैन।
ए यहाँदेखिको माथि।
यहाँ लेख पऱ्यो नि त।
आउँछ तिमीहरू।
ल हाम्रो भारी पनि रेडी भइसक्यो, 200-200 छ यसमा। मलाई यो भाइलाई त्यो ट्याक्कसँगले काँधमा नि सकिने रहेछ। हामी चाहिँ 300 मात्रै ल्याउने भनेर आएको थियौँ, तर खासमा अब सकिने रहेछ
खनाइ चाहिँ एकदम राम्रो गर्नुपर्छ यसलाई, खनाइ चाहिँ राम्रो गर्नुपर्छ।
है। खनै खारल खनै भन,
होइन खनाइ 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 चाहिँ खाडल यति चाहियो खनाइ।
यति ठुलो खन्ने?
यति खन्ने अनि माटो साटो केही गर्नु परेन होइन, त्यत्तिकै त्यो पुर्ने मात्रै हो।
अँ अँ ए भनेको कस्तो अझै बुझिनँ प्रश्न चाहिँ। यति चाहिँ
तपाईँले केही गर्नु परेन, यति खन्नु, यति खन्नु होइन।
रोप्ने ठाउँमा अँ अँ
अनि त्यहाँबाट यो तिनवटा बिरुवा तिन चोसे पारेर रोप्नुहुन्छ कि एउटै मात्रै रोप्नुहुन्छ त्यो म जान्दिनँ।
अँ तिनवटा तिनवटा रोप्ने, तिनवटा तिनवटा रोप्ने।
हजुर त्यति नै हो।
मैले त्यो यसो हल्का यताउता बुझिहेर्दाखेरि रोप्ने चाहिँ तिन तिनवटा नै रहेछ होइन। एउटा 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 त मर्दैन हो अथवा भयो भयो
मर्दैन यो बिरुवा मरेछ भने लु म के अरे कतिवटा मर्छ म के अरे भोलि ग्यारेन्टी दिन्छु।
ग्यारेन्टी होस्। तपाईँसँग त्यो 5 रुपियाँ फिर्ता लिएर मैले के गर्नु?
होइन म दिन्छु बिरुवा चाहिँ,
ए दिने, त्यसको सट्टा दिने होइन।
बिरुवा चाहिँ दिन्छु। दिन्छु। एउटा मऱ्यो भने ल म बिरुवा दिन्छु।
तर मेरो यो ऊ है होइन, यो पहिलो लट हो कि अब फेरि मेरो यो हप्ता म भ्याउँछु। त्यो उसलाई त्यो अङ्कललाई दिएर उब्रियो भने म फेरि लान्छु।
आजै मात्रै निकालेको बिरुवा हो यो।
यसो आज त म खालो उसले साथीले आएको अब यता थाहा पाउँदिनँ भन्दा होइन, म फेरि आउँदाखेरि यसरी 100 100 गर्दै लाँदै रोप्दै गर्छु क्या।
ए मसँग बिरुवा उस तल खोलामा छ, ऊ यहाँ तल खोज्नुपर्ने, अनि उस तल त्योभन्दा मुनि छ त नि।
तल तल रोप्नु भएको छ त्यो अम्लिसोभन्दा तल तल। हाम्रो ठाउँमा अम्लिसो चाहिँ एकदमै सक्लाउने रहेछ, केही गर्नै नपर्ने। अलैँचीले चाहिँ अलिकति दुःख हुने रहेछ।
अम्लिसो मुला चाहिँ यो त्यत्तिकै यो।
ल बिरुवा कहाँनिरबाट निस्किनु अझ उतै हो।
अझ पर।
धेरै वर्ष भयो खेत बाँझो भएको, 5-7 वर्ष भइसक्यो। यहाँबाट निस्किन्छ
उताबाट, अलिक परबाट।
बल्ल बल्ल। यसपालि चाहिँ मलाई पनि रोपौँ न त भने जस्तो मन लागेर आयो। अनि अहिले यो 400 बिरुवा लगेको छ अहिले फर्स्ट लटमा, अझै पछि अरू लटमा रोप्दै जानुपर्छ चरणबद्ध तरिकाले। यहाँ भैँसी पनि ब्याएको छ अरे, बिउगौती खाएर जानु न त भन्ने कुरा भयो। त्यो भएर एकछिन अब बसेर जानेछौँ। ल ठिक्क क्या, धेरै अग्लो भएको भने राम्रो हुने थियो कि, ठिक्क थियो है। कस्तो दामी ठाउँ रहेछ हौ। माथि एउटा घर रहेछ, यहाँसम्म मिलेको ठाउँ। यहाँबाट यस्तो बाटो घुमाएर लानुभएको रहेछ। यहाँ हाम्रो बिरुवा, त्यहाँनिर छ गोठ, भैँसी ब्याएको छ अरे। अब यहाँ सट्ट क्यामेरा एङ्गल यो तर्फ घुमाउँदाखेरि चाहिँ तल भोजपुर बजार, त्यो ठुलो भिन्तुना होटल। भुतुकै हुन्छु पराल। यो त पहिलो पहिलो बेत रहेछ नि त होइन?
पहिलो भेट्यो त, त्यही भएर त यहाँ कराउनु पर्छ त, नत्र त किन कराउनु?
अन्त नि त्यही त
पहिलो बेत पनि दिने दिएछौँ हामी, नभए खप्न सक्दैन नि।
पहिलो बेतको भैँसी रहेछ। बिचरालाई अनुभव छैन नि त, के गर्न आयो के गर्न आयो भन्दा हो होइन।
बिचरा खप्न त हो।
अर्को बेतदेखि थाहा हुन्छ नि त, यस्तो रहेछ यिनीहरूले पालेको रहेछ, मलाई दुहेर खाने रहेछ थाहा हुन्छ नि त। त्यहाँदेखि क्या क्युट छ। खाऊ खाऊ, ए they नगर, हामीले गर्दा बच्चाले त्यहाँदेखि जाउँ होस् नहेरौँ।
के हो?
अब म तताइहाल्छु।
आउनुहोस् आउनुहोस्, यता बस्नु।
यहीँ हो सुत्ने ठाउँ, सुत्ने ठाउँ यहीँ हो।
ए मजाले
अनि तर्साउँदैन?
आजदेखि घर सरौँ भनेको कता तर्साउँछु।
सर घर त अझै कुन चाहिँ उही घर सर्नु त।
अब एक हप्ता हौ बुढी सम्झेर के गर्नु?
यहाँनिर सुत्यो, यहाँनिर बस्यो। अब यो गर्नु त्यो मासुले टक्क सुकाउने राख्ने होइन, गोठमा टक्कसँगले।
ए बस्नु होइन लेख हो, भैँसीको दुध खाने बस्ने।
ल आज टक्कसँगले यहाँ
ठिकै हो, ठिकै कुरो ठिक।
अब एकछिनबाट यहाँ गट्ट
बिगौती पाक्दैछ।
लाग्दैछ अब खानु लागेको हामी भन्नु।
हामी त ढुकेर पनि खाने हो क्या, अघि भनेर यहाँ
ढुक्ने हो र नढुक्नु पनि दिएन अहिले
ओइ भाइ, ओइ भाइ, उता बाङ्गो भयो। मल सरो हिजो
खानु।
उ उपर सिन्का पार्नु तपाईँले।
मल सरो सोत्तर काटी ल्यायो, घाँस काट्यो।
अनि हिजो सात पोके बनाएर चढाउनु भयो नि होइन,
के नानी चलेछ
उता पर
थाहा छ नि।
थाहा छ,
उहाँ पर
ए न पहिलो रहेछ हाम्रो त, अब बच्चा बेलादेखि हाम्रो त।
बनाएको छ नि नानी कहाँ थाहा छ नि त मलाई त।
ए अँ
पर घरमा कसो कसो भने सबै थाहा छ नि त।
यो उयो त्यसमा हालिदिउँ, खोलेमा हालिदिउँ चामल, अघि आपाले पुगेको
यसरी चाहिँ यो हाम्रो पुरानो परम्परा हो, यो सात पोके भन्छ यसलाई चाहिँ। सुरुको दिनको दुधलाई चाहिँ खारेर त्यो चढाउने चलन क्या, यो सातवटा पोका बनाएर यसरी चेपेर चाहिँ राख्ने चढाउने चलन हुन्छ।
गर्छु नत्र
ल आयो आयो ल।
कान्छ
अलिक अलिक खराबै
एउटा एक्स्ट्रा मात्रै खाँदैन नि त,
त्यही त पुग्ने लेखेको छु त। अर्को खाँदैन, मनको खाँदैन, तिमी खाँदैनौ।
धुनुपर्छ ल सलक सलक पहिला चाहिँ सफै छ है कान्छ, पानी आइरहेको छैन।
किन धुनु हौ?
खै हो ढुङ्ग्रो कोठे
ल यस्तै छ है हजुरहरू, गोठमा यस्तै छ।
ए हजुर हो, तर अलिकति होला कान्छ यस्तोमा त अलिअलि मात्रै लगाऊ अनि त्यसमा खाऊ है।
अहिले छोडिदिनु, अहिले आफ्नो हातमा थाप्ने हो क्या, आफूले यस्तो दुना जस्तो बनाउने थाप्ने, अँ थाप्ने हो।
हो यस्तो गरेर गाह्रो छ।
मने ए छोड्दैन भन।
डबल डबल हालिदिनु, डबल
डबल बनाएको छैन नि
यस्तो
मार्छ झ्या।
होइन, आइडिया चाहिँ तपाईँले एउटै सिक्नु लाग्छ।
यसको उयो रहेछ कि नानी।
अर्को
ल गाइस खानुहोस् अब, यस्तो छ हाम्रो।
पख्ने। ल अब यहाँ यसो
यसो अब यहाँ बेगती लाँदै गरेछ है गाइस।
पक्ने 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 त्यो दुना दुना जस्तो बनाउँछ है।
कान्छ
यो यहाँ हाल्नु यो त गोठमा भने यस्तै हुन्छ होइन, ठिक्क हुन्छ नि, दामी हुन्छ।
गोठमा भनेको यस्तै हो होइन,
गोठाले भनेकै हो।
बेगती भनेको यस्तो हुन्छ कि
अलि अलि अलिकति छैन नि त।
अलिक देखेन, अलिक देख्ने राखिदिनु
त्यो पाडालाई के अरे पराल्नु आउँछ नि ओइ ओइ
भयो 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 भयो, तातो छ त्यो।
हाल्नु आएको खानु। हजुर
लु सबैजना यस्तै बनाएर थाप्नु, यस्तैमा काइदा हुने काइदा हुने काइदा।
काइदा हुँदैछ। तातो चाहिँ होला, अनि चम्ची चाहिँ खै त
डबल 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 चम्ची छ।
डबलै बनाइदिनु हो।
छ नि चम्ची,
म त यो
चम्ची थियो त टन्नै, तिनवटा चम्ची लिएको थियौँ हामीले।
खान्छ लु, यसरी राख्नु।
ए हुन्छ।
यस्तो छ है, कस्तो छ यहाँ चाहिँ खानु ल।
खोइ त चम्ची यहाँ यहाँ गिलासमा छ।
दामी दामी
ल म्यापुरी चम्ची चाहिँ कहाँ पुऱ्यो? ओ चम्ची कहाँ पुऱ्याएछ केटा?
दामी दामी छ भाइ।
दामी दामी दामी।
चम्ची होला नि त्यति कता कता।
ल है लिउ है हजुरले।
ल है हजुर, लु है लु है लु है।
लु लु लिनुहोस् लिनुहोस्।
कान्छाको सानो भयो नि।
हुन्छ हुन्छ।
यस्तै हो गोठाले घरमा यस्तै हो।
ए कान्छा हो।
डबल डबल पनि पोल्छ। डबल मेरो डबल बनाउ न।
कताबाट चुँदै गयो नि त अनि।
मुनि
13 वर्ष पछाडिको यो के अरे मेरो गोठालाको
ल है हजुर, ल है ल है, तातो नि भएछ नि त हजुरले त फेरि।
30 वर्ष पछाडिको मेरो यो के अरे अनुभव हो।
दाजु तपाईँ पनि यसमा खानु है।
भयो भयो
नखानु, अलिकति खानु न, चाख्नु भयो कि कस्तो भयो भनेर त।
भयो भयो भयो।
खानु न, यो त प्रसाद पो हो त।
हो त हजुर, यता भगवान्
होइन त्यो अहिले खाउन न, म पिँडा पात खान जान्दिनँ कि।
त्यसमा यो खानु फेरि,
उता थाल छ त उता मुनि,
यो थाल छ, थाल ल्याउनु निकाल्नु।
म त गिलासमा हो भने हुन्छ।
किनभने कान्छोले चाहिँ पत्ता पाकहरू छ क्या, उसले पनि झन् छोडिहाल्यो।
कस्तो ऊ के अरे ऊ
मलाई मुनि डबल डबल
हातमा पोलिदिएर गयो नि।
चम्ची चाहिँ कहाँ पुग्यो पुग्यो
धन्न छाप छोडेन। म त मुनि मुनि डबल डबल ट्रिपल छ क्या, कहाँ परिहाल्छ नि त नि। अनि मुनि सिङ्गल गरेर नि।
होइन, के अरे यस्तो चुहेर चाहिँ
कहाँ राखेको चम्ची चाहिँ? चम्ची थियो त हौ, तिन चारवटा पो लिएको थिएँ
होइन
पोलेको हो कि हातमै पऱ्यो
मैले।
डोको पिल्टो झरला नि, डोको पितेर छिरोला मिलो।
नि त चुहेर।
डोको पिन्तिर
दाजु लिनु चाहिँ
हुन्छ
भन, ए के अरे उसको भन अनि पिँडालुको भन अनि पाला मात्रै पाल्ने हो क्या।
बाहिर चाहिँ उज्यालो हेर्छ, भित्र त अझै अँध्यारो भयो त।
होइन उज्यालै छ नि त, रात परेकै छैन।
धुवाले।
उज्यालो त उज्यालो छ, अब सामान डाँडा काटिसक्यो नि त।
तपाईँले एकछिन आउनु होला है, हामी जाँदै गरौँ, जाँदै गरौँ।
दिदी जाने होला अहिले सँगसँगै।
काट्नु पर्ने बेला भइसक्यो, अहिले कहाँ डाँडा काटेको नि।
कान्छा पनि ऊ खाना लिएर आइज, ऊ डोको माथि हाल।
धेरैमा बिगौती खाइयो क्या आज। आउनु बिस्तारै आउनु दिल्लो, बिस्तारै आउनु, हामी जाँदै गर्छौँ, जाउँ अब।
हुन्छ नानी, हुन्छ। योभन्दा घाँसमा आउँदैन होला अब।
ल है त, अब एउटा नयाँ काम सुरु गरियो। अबको 3 वर्षपछि यसको फल कस्तो आउने हो। ल सबैजनालाई धन्यवाद। आजको भ्लग यति नै हुनेछ। भोलि रोप्दै गरेको अर्को पार्ट आउनेछ है त। खेत जानेछौँ, रोप्नेछौँ। रोप्ने तरिका मैले जाने अनुसारले कसरी रोप्छु त्यो पनि हेर्नु होला।